सम्पूर्णलाई हार्दिक स्वागत अनि नमस्कार गर्न चाहन्छु। नेपाल CWCL क्रिकेटको आजसँग चारवटा खेल खेलिसकेको छ। चारवटै खेल नेपालले गुमाएको छ। UAE र USA सँगको खेलहरू नेपालले लगातार चारवटा खेल गुमाएको छ। यो दुःखद खबर हो नेपालको लागि। हिजो साँझ सम्पन्न खेलमा पनि नेपाल पराजित हुन पुग्यो UAE सँग। हामी T20मा त केही राम्रो प्रदर्शन गरिरहेका छौँ, तर ODIमा के भइरहेको छ, कहाँनिर तालमेल मिलिरहेको छैन। हामी प्रतिद्वन्द्वीहरूले देखिरहेका छौँ 4-5 विकेटमा उनीहरू 50 ओभर सक्छन्। हाम्रो 10वटा विकेट सक्नुपर्छ 50 ओभर सक्नको लागि। हाम्रो नेपाली क्रिकेट खेलाडीहरूमा अलि धैर्यताको कमी भयो कि के भयो, यसमा टिकेर खेल्न सक्ने क्षमता अझै विकास हुन सकिरहेको छैन। हामी सिकिरहेका छौँ भन्नुभएको छ, सिक्दै पनि हुनुहुन्छ। तर केही पछिल्ला खेलहरू हामी हेर्न सक्छौँ। हामी त वर्ल्ड कपमा जाने तयारीमा गरिरहेका छौँ 50 ओभर ओडिआईमा, तर अन्तिममा ओडिआई स्ट्याटस नै गुम्ने हो कि भन्ने डर पनि आइसकेको छ। ओडिआई स्ट्याटस त जोगाउनु पर्ने, पछिल्ला खेलहरू जित्नुपर्ने थियो, कम्तीमा दुईवटा खेलहरू राम्रो राम्रै रन स्कोर बनाएका खेलहरू त जित्नुपर्ने थियो, तर पनि हार्न पुगेका छौँ। हिजोको हारसँगै चारवटा खेल लगातार हारेसँगै अब नेपाल सम्भवतः स्वदेश फर्किनेछ र एनपिएलका खेलहरू हुँदैछन्, एनपिएल लिग, यसलाई धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु। तथापि यहाँ देख्न सक्छौँ टिम ओडिआईमा चाहिँ अलिकति नमिलेको हो कि सरी क्याप्टेनको पनि समस्या, क्याप्टेन्सी समस्या हो कि ओडिआई स्ट्याटसमा ओडिआईको खेलमा थोरै फरक स्ट्राटेजी लगाउनुपर्छ कि, यो पनि विचार गर्नुपर्ने हुन्छ। किनभने पछिल्ला खेलहरू T20मा अन्तिम अन्तिममा गएर रोमाञ्चक जित हासिल गरिरहेको छ। जे होस् T20मा चाहिँ राम्रै प्रदर्शन मान्नुपर्छ, तर ओडिआईका खेलहरू पछिल्ला धेरै खेलहरू चाहिँ नेपालले हारेको हामी देख्न सक्छौँ। अन्तिममा गएर जित्नुपर्ने खेलहरू पनि हारेको देख्न सक्छौँ। यसले गर्दा नेपालको वर्ल्ड कप खेल्ने चाहना, अझ भनौँ टेस्ट मान्यतालाई चाहिँ बलियो बनाउने चाहना, बिस्तारै टेस्ट मान्यता प्राप्त गर्न इँटा थाप्ने कुराहरू, अहिले टेस्ट मान्यता प्राप्त गर्ने यो त हामी अहिले काल सोच्ने अवस्थामा छैन, तर त्यसको लागि इँटा थप्नको लागि पनि यो खेलहरू एकदमै महत्त्वपूर्ण हुन्छ। वर्ल्ड कप खेल्नु पर्यो पहिला, ओडिआई स्ट्याटस स्ट्रङ बनाउनु पर्यो, तब मात्र सहज देखिन्छ। अन्यथा खेल ब्याक टु ब्याक हारेको अवस्थामा तपाईँहरूले याद गर्नुभएको छ, युएसएलाई हामी वर्ल्ड रेकर्ड गरेर हराएका छौँ। 35 रनमा अल आउट गरेको इतिहास छ हामीसँग। युएईलाई पटक पटक हराएका छौँ, आफ्नै भूमिमा प्रदेशमा पटक पटक हराएका छौँ, युएसएलाई हराएका छौँ। तर युएसए अहिले टप ऱ्याङ्किङमा छ, सबैभन्दा टपमा युएसए छ अहिले। त्यसपछि स्कटल्यान्ड अरू अन्य देशहरू रहेका छन्। 20 खेल खेलिसकेको छ नेपालले। अङ्क तालिकाको अन्तिममा दोस्रो अन्तिममा रहेको छ, अन्तिममा युएई रहेको छ। नेट रन रेटको आधारमा युएई पछाडि परेको छ। यसरी हामीले नेपाल क्रिकेट टिमलाई सपोर्ट, बारम्बार सपोर्ट गरिरहेका छौँ। हार्दा जित्दा होस् हरेक ठाउँमा सपोर्ट गरिरहेका छौँ। तथापि नेपाली क्रिकेट खेलाडीहरूले पनि हामीले सपोर्ट गरे अनुसारको रिजल्ट पनि दिनुपर्ने हुन्छ। ब्याक टु ब्याक चारवटा खेल हार्नु भनेको यो पछिल्लो समयमा चाहिँ नेपालको लागि ओडिआईको मान्यतालाई नै गुमाउन लागिरहेको अवस्था हो भनेर हामी यसरी भन्न सक्छौँ। यो दुःखद खबर हो नेपाली क्रिकेटको लागि। त्यस कारणले गर्दा हाम्रो नेपाली क्रिकेट ब्याट्सम्यानहरू, स्पेसल्ली ब्याट्सम्यानहरू अलिक टिकेर खेल्न सक्ने, कम्तीमा चाहिँ 70-80 बलसम्म थेक्न सक्ने हुनुपर्छ खेलाडीहरू, ब्याट्सम्यानहरू। 20 बल 20 रनमै 30 रनमै आउट भएर ओडिआईमा चाहिँ सम्भवतः मलाई लाग्छ यसरी चाहिँ दीर्घकालीन रूपमा हामीले खेल जित्न सक्दैनौँ जस्तो लाग्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला। हामी निरन्तर सपोर्टमा रहेका छौँ, नेपाली क्रिकेट टिमकै सपोर्टमा रहेका छौँ। पछिल्लो समय त्रिभुवन टियु ग्राउन्ड पनि, त्रिभुवन युनिभर्सिटीको ग्राउन्ड पनि एकदमै राम्रो आकर्षक देखिएको छ। प्याराफिटहरू निर्माण गर्नु बाँकी हो त सिटहरू चाहिँ बनिसकेको छ, लाइफ लाइटहरू पनि बनिसकेको छ। एनपिएलको तयारीमा छ नेपाल। एनपिएल राम्रोसँग सुखद अन्त्य गरेको खण्डमा नेपालमा धेरै अवसरका सम्भावनाहरू पनि बढ्दैछन्, तर यो भनिरहँदा, टी20को प्रशंसा गरिरहँदा ओडिआईको पनि हामी नेपालले राम्रो प्रदर्शन गर्नुपर्ने हुन्छ। यो खेलको पर्खाइमा रहेका छौँ हामी। पछिल्ला खेलहरू निकै नै हारिरहेका छौँ, दुःखद हार भन्नुपर्छ। नेपालले अब रन बनाउन नसकेको भनौँ अथवा चाहिँ विकेट निकाल्न नसकेको भनौँ, एटलिस्ट 250देखि 300सम्मको रन नेपालले सजिलै बनाउन सकेको खण्डमा केही दबाब पर्न सक्छ। 220-30 रन ओडिआईमा चाहिँ उनीहरू चाहिँ सजिलै पार गर्न सक्छन्, उनीहरूलाई 5 विकेटले नै पुरा गर्न सक्छन्, त्यसरी खेलिरहेका छन्। अन्य देशहरू अस्ति देख्नुभयो युएसए र युएईको खेल पनि ठुलो साझेदारी, एकदमै ठुलो साझेदारीले युएसएले जितेको छ। यसरी चाहिँ खेलिरहँदा चाहिँ नेपालले ओडिआईको खेल चाहिँ सिक्नुपर्ने जरुरी रहेको छ। खेलाडीहरू टिकेर खेल्नुपर्छ, आत्तिन हुँदैन। टी20 जस्तो उडाउने खेल होइन, एक एक रनको महत्त्व रहन्छ, एक एक रन ल्याउनु पर्ने खेल, त्यस्तो खेल्न माहिर खेलाडी हुन् हाम्रो नेपालका। फेरि एकलाई दुई, दुईलाई तिन बनाउन सक्ने खेलाडीहरू प्रशस्त हुनुहुन्छ हामीसँग। रन निकाल्न सक्ने, विकेट निकाल्न सक्ने खेलाडीहरू हुनुहुन्छ। तथापि हामी बलरसम्म पुग्नुपर्ने, ओडिआई खेलमा बलरले चाहिँ हिटिङ गरेर चाहिँ रन स्कोर बढाउनु पर्ने यो अवस्थामा रहेका छौँ। यसलाई अन्त्य गर्नुपर्छ। नेपाली क्रिकेट टिमले यो बुझ्नुपर्छ। प्र्याक्टिसको अझै अवसरहरू दिनुपर्छ, टिक्न सक्ने खेलाडीहरू उत्पादन गर्नुपर्छ। ओडिआई खेल र टी20 खेलमा नितान्त फरक छ। यो मेरो व्यक्तिगत विचार हो, तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोस्। आगामी दिनमा नेपाली क्रिकेटको स्पेसली ओडिआईको यो दुःखद खबरहरू, ब्याक टु ब्याक 4वटा गेमहरू यसरी चाहिँ हारेको खबर सुन्न नपरोस्, हामीले सुखद खबरहरू सुन्न परोस्। सबैमा सेयर गर्नुहोला भिडियोलाई र नेपाली क्रिकेट टिमलाई सधैँ सपोर्ट गर्नुहोला। नमस्ते।